यो मङ्गोलियन मतलब किराँतीहरूलाई मात्र बेसी यो गर्नुहुन्छ। भेदभाव गर्नु भएन, मेन कुरा भनेको भेदभाव गर्नु भएन, जातीय भेदभाव हुनु भएन।
बहिनी, जातीय विभेद हर्क साम्पाङले कहाँनिर कसरी गर्यो जस्तो लाग्छ?
होइन, त्यो सोसियल मिडियामा जति पनि देखेको भनेको चाहिँ जातीय विभेद यस्तो भयो उस्तो भयो भन्ने हामीले देखेको हो नि त। यो चाहिँ हुन भएन भनेर हामीले चाहिँ नहोस् भनेर चाहिँ हामीले हामीलाई त्यसरी तपाईँ सोध्नुभयो, डाइरेक्ट सोध्नुभयो तपाईँले, हामीले यही हर्क साम्पाङले आएर धरानमा आएर हामी जातीय विभेद भयो अनि अर्को कुरा भनेको अब हामीले त सजेसन दिन त पाइन्छ नि त, हामीले सोसियल मिडियामा हेरेको अनुसार त सजेसन दिन पाइयो, यही हो हामीले भन्नु पाइयो। अब राम्रो कुरा पनि छ, नराम्रो पार्टहरू पनि छ। अब क्याम्पलाई मेन भनेको हाम्रो धरानको चिनारी भनेको क्याम्प हो, क्याम्पलाई पनि व्यवस्था हुन पर्यो, यही हो। अहिले सबैजनाले सुन्नु है, अहिले सबैजनाले के भन्नु भने सबैजनालाई समानुपातिक हुन पर्यो। किनभने अब यो मङ्गोलियन मतलब किराँतीहरूलाई मात्र बेसी यो गर्नुहुन्छ, त्यो चाहिँ हुन भएन। अहिलेको टाइम भनेको सोसियल मिडियाको टाइम हो होइन। सोसियल मिडिया एकदम धेरै सोसियल मिडियामा चलेको भनेको चाहिँ छुट्याउने, यस्तो गर्ने उस्तो गर्ने, जातीय विभेद गर्नेवाला टाइपको छ नि त, त्यो चाहिँ गर्नु भएन भनेको। राम्रो त राम्रो पक्ष त छ उहाँको, तर पनि त्यो पनि गर्न भएन भनेर चाहिँ भनेको। बाहुन छेत्री जोसुकै होस्, राई लिम्बू मगर जोसुकै होस्, सबैजनालाई समानुपातिक हुन पर्यो। मेरो नाम चन्द्र दाहाल हो, धरान 7 श्रीजङ्गा लाइनदेखि बोल्दैछु म।
हर्कजीले गरेको राम्रो राम्रो कामहरू के के छ जस्तो लाग्छ तपाईँ? सचेत युवा हुनुहुँदो रहेछ।
उहाँले अब हुनु नसक्ने मेन भनेको धरानमा पानीको प्रब्लम थियो। त्यो यो हर्क साम्पाङको जुन अवधि छ त्यो 5 इयर्सको अवधि थियो, तर 5 इयर्स गर्नु पाउनु भएन। त्यो यो बिचको अवधिमा उहाँले चाहिँ पानीको चाहिँ फोकस गर्नुभयो। पानी चाहिँ हामीले पहिला पहिला पानीहरू धेरै किन्न पर्थ्यो होइन, 22,000 23,000को पानी किन्न पर्थ्यो। अब त्यस्तो प्रब्लम अहिले भएन। अब हेरौँ हो पछाडि पनि त्यस्तै हुँदै जाओस् होइन। अनि अर्को भनेको बाटोघाटो फोहोर व्यवस्था गर्नुभयो, अब विभिन्न क्षेत्रमा तालिमहरू ल्याउनु भयो, यही हो। सुझाव दिनुपर्ने भनेको मैले सुझाव दिनुपर्ने भनेको चाहिँ त्यही हो, जातीय विभेद हुनु भएन उहाँको मेन भनेको होइन।